नमस्कार सबैलाई, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाई क्लास 12 पछि कुन IT course पढ्ने भनेर एकदमै कन्फ्युजनमा हुनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको यस भिडियोमा हामी नेपालमा एभाइलेबल टप 5 IT related कोर्सेसहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछौँ। एज you know, IT भनेको अबको फ्युचर हो। त्यही भएर आजभोलि नेपालका स्टुडेन्टहरू पनि आइटीमा आफ्नो भविष्य बनाउने सोचिरहेका हुन्छन्, तर कुन IT course आफ्नो लागि बेस्ट हो भनेर सिलेक्ट गर्न एकदमै कन्फ्युजनमा हुन्छन्। त्यसैले आज हामीहरू तपाईलाई कुन कोर्स कुन ब्याकग्राउन्डको स्टुडेन्टहरूको लागि बेस्ट छ र कुन कोर्समा कुन एरियालाई चाहिँ मेनली फोकस गरेर पढाइन्छ र कुन सब्जेक्ट कुन ब्याकग्राउन्डको स्टुडेन्टहरूको लागि बेस्ट हुन्छ भनेर हामीहरू तपाईलाई जानकारी दिनेछौँ। सँगसँगै यो टप 5 IT कोर्सेसहरू नेपालको कुन कुन युनिभर्सिटीमा एभाइलेबल छ भनेर पनि तपाईहरूलाई जानकारी दिनेछौँ। So without wasting any time, let's move into our computer screen. ल, अब हामीहरू कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। एज you already discussed, आजको हाम्रो यस भिडियोको टपिक रहेको छ टप 5 IT अथवा information technology courses in Nepal after plus two। Plus two पछि हाम्रो नेपालमा रहेका टप 5 IT कोर्सेसहरूको बारेमा चाहिँ यस भिडियोमा म तपाईँहरूलाई जानकारी दिनेछु, जसमा हाम्रो टप 1 कोर्सेसमा रहेको छ ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ अथवा बिई इन कम्प्युटर है। हाम्रो टप 1 कोर्समा रहेको छ ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ अथवा यसलाई चाहिँ हामीहरू ब्याचलर इन कम्प्युटर इन्जिनियरिङ अथवा बिई इन कम्प्युटर इन्जिनियरिङ पनि भनिन्छ है। अब यसको ड्युरेसन कति रहेको छ? यसको ड्युरेसन रहेको छ 4 साल। यो कोर्स चाहिँ 4 साल पढाइ हुन्छ र यसको मेन फोकस एरिया के रहन्छ भने यसले कुन कुन एरियालाई चाहिँ मेन फोकस गरेर पढाउँछ भने हाम्रो फर्स्टमा छ कोर इन्जिनियरिङ फाउन्डेसन। यो कोर्सले चाहिँ हाम्रो इन्जिनियरिङ फाउन्डेसन बनाउँछ है। इन्जिनियरिङमा पढाइ हुने धेरै कोर्सेसहरू जस्तै हाम्रो चाहिँ फिजिक्स, केमिस्ट्री, म्याथहरू, त्यसै गरी हाम्रो चाहिँ इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स सम्बन्धी चाहिँ यसमा के हुन्छ, पढाइ हुन्छ है। त्यसै गरी हाम्रो कम्प्युटर हार्डवेयर एन्ड सिस्टमहरूको बारेमा पढाइ हुन्छ र नेटवर्क एन्ड सेक्युरिटी। त्यसै गरी emerging and advance areas like AI, artificial intelligence, ML, machine learning, cloud, त्यसै गरी आइओटी, इमेज प्रोसेसिङ र बिग डाटा रिलेटेड चाहिँ यसमा के हुन्छ, मेन फोकस गरेर चाहिँ पढाइ गरिन्छ। त्यसै गरी यो सब्जेक्ट चाहिँ suitable for science students aiming for career in software engineering, AI ML engineering, data scientist, embedded systems engineering, IoT developer र रोबोटिक्स। यदि कुनै स्टुडेन्टलाई चाहिँ सफ्टवेयर इन्जिनियर बन्नु छ अथवा AI ML engineer, data scientist, embedded systems, त्यसै गरी रोबोटिक्स फिल्डमा जानु छ भने यो सब्जेक्ट अथवा यो कोर्स चाहिँ के हुन्छ, एकदमै सुटेबल हुन्छ र यो सब्जेक्ट चाहिँ मेनली साइन्स स्टुडेन्टको लागि रहेको छ है। त्यसै गरी यो कोर्स कुन कुन युनिभर्सिटीहरूले चाहिँ पढाउँछ भनेर राखेको छु, जसमा चाहिँ के छ, फार वेस्टर्न युनिभर्सिटीले पढाउँछ, त्यसै गरी त्रिभुवन युनिभर्सिटीले, पोखरा युनिभर्सिटीले र त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटीले, यो युनिभर्सिटिजहरूले चाहिँ कम्प्युटर इन्जिनियरिङ अथवा ब्याचलर अफ कम्प्युटर इन्जिनियरिङ पढाउने गरेको छ है। त्यसै गरी हाम्रो सेकेन्ड नम्बरमा रहेको छ BSc in computer science and information technology, जसलाई सर्टकटमा बीएससी सीएसआईटी भनेर भनिन्छ। यस सब्जेक्टको ड्युरेसन पनि हाम्रो 4 इयर्स नै रहेको छ। यो सब्जेक्टलाई चाहिँ 4 सालमा पढाइन्छ र यसको मेन फोकस एरिया के रहेको छ भने हाम्रो चाहिँ कम्प्युटर साइन्सलाई फोकस गर्छ यसले, त्यसै गरी इन्फर्मेसन टेक्नोलोजीलाई, त्यसै गरी सफ्टवेयर डेभलपमेन्टतिर, त्यसै गरी डाटाबेस एन्ड नेटवर्किङ र त्यसै गरी प्रोग्रामिङलाई चाहिँ मेनली चाहिँ यो सब्जेक्टले चाहिँ फोकस गर्छ है। र धेरैजना स्टुडेन्टहरूलाई बीएससी सीएसआईटी र कम्प्युटर इन्जिनियरिङ एउटै सब्जेक्ट हो कि भन्ने लागेको हुन्छ है, तर यो दुवै एउटै सब्जेक्ट होइन। यसमा के हुन्छ भने बीएससी सीएसआईटीमा मेनली चाहिँ सफ्टवेयर रिलेटेड पढाइ हुन्छ है, सफ्टवेयर डेभलपमेन्टतिरको पढाइ हुन्छ भने हाम्रो कम्प्युटर इन्जिनियरिङमा सफ्टवेयर प्लस हार्डवेयर दुवै पढाइ हुने गर्छ है। कम्प्युटरमा चाहिँ सफ्टवेयर प्लस हार्डवेयर दुवै हुन्छ कम्प्युटर इन्जिनियरिङमा भने बीएससी सीएसआईटीमा ओन्ली सफ्टवेयर रिलेटेड मात्र पढाइ हुन्छ। यही चाहिँ यसको मेन डिफ्रेन्स रहेको छ, अरू लगभग सेम कोर्स हुन्छ है। र हाम्रो यसमा चाहिँ मेनली कम्प्युटर साइन्सतिर कम्प्युटर साइन्स रिलेटेड सब्जेक्टहरूलाई फोकस गर्छ भने कम्प्युटर इन्जिनियरिङमा के हुन्छ भने तपाईँहरूको इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, हार्डवेयर रिलेटेड पनि धेरै पढाइ हुन्छ, जसले गर्दा चाहिँ भोलि तपाईँहरूलाई चाहिँ कुनै रोबोटिक्स अथवा चाहिँ आइओटी डिभाइसेसहरू बनाउनु मन लाग्यो भने त्योमा चाहिँ के हुन्छ, तपाईँहरूलाई कम्प्युटर इन्जिनियरिङ पढेर सजिलो हुन्छ है। यो चाहिँ डिफ्रेन्स रहेको छ। यदि तपाईँहरूलाई यसको मेन डिफ्रेन्स बीएससी सीएसआईटी र कम्प्युटर इन्जिनियरिङमा डिफ्रेन्सेस के छ, कम्प्लिट भिडियो यदि तपाईँहरूलाई चाहिँ डिपली भिडियो चाहिएको छ भने तपाईँहरू यस भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो भिडियो पनि तपाईँहरूलाई बनाएर ल्याउनेछु है। र यो सब्जेक्ट चाहिँ कुन स्टुडेन्टहरूको लागि सुटेबल छ त? साइन्स स्टुडेन्टहरूको लागि है। साइन्स स्टुडेन्ट जसले चाहिँ के गर्न चाहन्छ, career in app, web developer, software engineer, IT support specialist, यस्ता एरियाहरूमा यदि कुनै स्टुडेन्टले चाहिँ आफ्नो फ्युचर बनाउन चाहन्छ भने त्यो स्टुडेन्टहरूको लागि के छ, यो सब्जेक्ट सुटेबल छ। र यो सब्जेक्ट पनि साइन्स स्टुडेन्टहरूले मात्र पढ्न पाउँछ है, कुनै अर्को फ्याकल्टी स्टुडेन्टहरूले चाहिँ यो सब्जेक्टलाई चाहिँ पढ्न पाउँदैन। त्यसै गरी Universities offering this course. अब यो कोर्स चाहिँ कुन कुन युनिभर्सिटीहरूले चाहिँ अफर गर्छ? फार वेस्टर्न युनिभर्सिटी, त्यसै गरी त्रिभुवन युनिभर्सिटी र मिड वेस्ट युनिभर्सिटी, यो तीनवटा युनिभर्सिटीहरूले चाहिँ यो सब्जेक्टलाई चाहिँ पढाउँदै आइरहेको छ है। अब थर्डमा रहेको छ ब्याचलर अफ कम्प्युटर एप्लिकेसन्स अथवा सर्टकटमा यसलाई BCA पनि भनिन्छ है। यो कोर्सको पनि हाम्रो ड्युरेसन कति रहेको छ? 4 इयर्सको नै रहेको छ। यसको मेन फोकस एरियाज के के छ त? एप्लिकेसन एन्ड सफ्टवेयर डेभलपमेन्ट, त्यसै गरी web and mobile app development र डाटाबेसेस एन्ड ई कमर्स टुल्सहरू, यस्ता एरियाहरूमा चाहिँ यो सब्जेक्टलाई चाहिँ मेनली फोकस गरेको हुन्छ। भने यो सब्जेक्ट चाहिँ कुन स्टुडेन्टहरूको लागि चाहिँ सुइटेबल छ? Suitable for science students and commerce students. यो सब्जेक्ट चाहिँ कमर्स ब्याकग्राउन्डको स्टुडेन्टले पनि पढ्न पाउँछ र साइन्स ब्याकग्राउन्डको स्टुडेन्टले पनि पढ्न पाउँछ है। र त्यसै गरी युनिभर्सिटिज अफरिङ this course, यो कोर्स चाहिँ कुन कुन युनिभर्सिटीले पढाउँदै आइरहेको छ भने फार वेस्टर्न युनिभर्सिटी, त्यसै गरी त्रिभुवन युनिभर्सिटी, त्यसै गरी फार वेस्टर्न युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीहरूले चाहिँ यो कोर्सलाई चाहिँ पढाउँदै आइरहेको छ है। अब यो BCA चाहिँ तपाईँहरूको अलिकति यसमा चाहिँ के हुन्छ भने कमर्स रिलेटेड अथवा ई कमर्स टुल्सहरूलाई चाहिँ मेनली फोकस गरेको हुन्छ र यसमा पनि लगभग हाम्रो चाहिँ सफ्टवेयर डेभलपमेन्ट, एप डेभलपमेन्ट होइन, यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पढाइ हुन्छ है। र त्यसै गरी फोर्थ नम्बरमा छ ब्याचलर अफ इन्फर्मेसन टेक्नोलोजी, जसलाई सर्टकटमा BIT भनेर पनि चिनिन्छ है। अब हाम्रो यस कोर्सको ड्युरेसन पनि 4 इयर्स नै रहेको छ। यस सब्जेक्टको फोकस एरियाज के के छ भने IT plus management, त्यसै गरी programming, DBMS, networking, business, economics, accounting, MIS, management information systems, यो एरियाहरूलाई चाहिँ यो सब्जेक्टले चाहिँ फोकस गरेको हुन्छ। यसमा चाहिँ हाम्रो चाहिँ आइटीलाई चाहिँ म्यानेजमेन्ट अथवा चाहिँ इकोनोमिक्स, बिजनेससँग चाहिँ जोडेर पढाइ गरिन्छ है। र यो सब्जेक्ट चाहिँ कुन स्टुडेन्टहरूको लागि सुइटेबल छ त? Suitable for commerce students interested in IT management. त्यस्ता कमर्स स्टुडेन्टहरू जसलाई चाहिँ IT म्यानेजमेन्टमा इन्ट्रेस्ट हुन्छ अथवा चाहिँ यो कोर्स चाहिँ साइन्स स्टुडेन्टले पनि पढ्न पाउँछ है। फेरि साइन्स स्टुडेन्टले पनि यो कोर्सलाई चाहिँ पढ्न पाउने भयो, तर मेनली चाहिँ यो कोर्स चाहिँ कमर्स स्टुडेन्ट जो चाहिँ के हुन्छ IT म्यानेजमेन्टतिर चाहिँ इन्ट्रेस्टेड हुन्छ, त्यस्ता स्टुडेन्टहरूको लागि चाहिँ यो कोर्स चाहिँ सुइटेबल छ है। यो कोर्स चाहिँ कुन कुन युनिभर्सिटीहरूले पढाउँछ त? Universities offering this course Far Western University, त्यसै गरी त्रिभुवन युनिभर्सिटी र पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी। त्यसै गरी अब फिफ्थ नम्बरमा रहेको छ bachelor of information management, that means BIM है, BIM पनि भनिन्छ। यो कोर्सको ड्युरेसन पनि कति नै रहेको छ? 4 इयर्स नै रहेको छ। र यसको मेनली फोकस एरियाज के के रहेको छ भने IT plus management, त्यसै गरी IT applications जस्तै web, system design, cloud, databases and enterprise IT, त्यसै गरी प्रोग्रामिङ है। यो कोर्स पनि लगभग के छ त हाम्रो BIT जस्तै छ। यसले पनि IT र म्यानेजमेन्टमा चाहिँ फोकस गरेको हुन्छ। र यो सब्जेक्ट चाहिँ कुन स्टुडेन्टहरूको लागि सुइटेबल छ त? Suitable for students from both commerce and science students interested in IT. त्यस्ता सबै स्टुडेन्ट जो चाहिँ कमर्स र साइन्स स्टुडेन्ट हुनुहुन्छ र जसलाई चाहिँ आइटीमा इन्ट्रेस्ट छ, त्यस्ता स्टुडेन्टहरूको लागि चाहिँ यो सब्जेक्ट चाहिँ के छ त सुइटेबल छ है। र त्यसै गरी युनिभर्सिटिज अफरिङ this course, यो कोर्स चाहिँ त्रिभुवन युनिभर्सिटीले मात्र अफरिङ गरेको छ। अहिले त्रिभुवन युनिभर्सिटीले मात्र यो कोर्सलाई चाहिँ पढाउँदै आइरहेको छ है। सो आजको यस भिडियोमा तपाईँहरूले नेपालमा एभाइलेबल टप 5 IT कोर्सेसहरूको बारेमा थाहा पाउनुभयो र सँगसँगै यी कोर्सेसहरूको ड्युरेसन कति छ, यी कोर्सहरूले कुन कुन एरियालाई चाहिँ मेनली फोकस गर्छ र यो कोर्सहरू कुन स्टुडेन्टहरूको लागि सुइटेबल छ र सँगसँगै यी कोर्सहरू कुन युनिभर्सिटीमा चाहिँ एभाइलेबल छन् भनेर तपाईँहरूले जानकारी पाउनुभयो। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने र यस्तै अरू भिडियोहरू पनि चाहियो भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको कमेन्ट हेरेर त्यो कमेन्ट रिलेटेड भिडियो पनि म बनाउने छु। र सँगसँगै मैले BSc CSIT र कम्प्युटर इन्जिनियरिङमा के फरक छ भनेर धेरै स्टुडेन्टहरू कन्फ्युजन भइराखेको देखेको छु र म BSc CSIT र कम्प्युटर इन्जिनियरिङमा के डिफ्रेन्स छ भनेर त्यो भिडियो पनि बनाउने सोचिरहेको छु। यदि तपाईँहरूलाई BSc CSIT versus computer इन्जिनियरिङको video पनि चाहिएको छ भने तल कमेन्ट गर्नुहोला, म छिट्टै त्यो भिडियो पनि बनाउने छु। आजको यस भिडियोमा यति नै। यदि भिडियो हेल्पफुल लाग्यो भने यस भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँहरूको एउटा सब्सक्राइबले मेरो मोटिभेसन बढ्छ र म तपाईँहरूको लागि यस्तै नलेजेबल भिडियो बनाइराख्नेछु। र यस भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरेर सपोर्ट गरिदिनु होला। Thank you for watching. See you in next video.